झण्डै 33 अर्ब लगानी हुने आयोजनाको 75% ऋणका लागि चीनको कम्पनीले आशय पत्र समेत पठाइसकेको थियो। उत्पादन अनुमति पत्र लिएपछि 3 वर्षभित्र वित्तीय व्यवस्थापन गरिसक्नुपर्ने थियो, तर हेजिङ बारेको अन्यलले समयमै सकेन। अघिल्लो वर्षको फागुनमा नेपाल राष्ट्र बैंकले हेजिङ नियमावली त बनायो, तर कोषको व्यवस्थापन अझै भएको छैन। 1 अर्ब खर्च गरिसकेपछि झण्डै 25 अर्ब वैदेशिक लगानी ल्याउन लागेको आयोजनाको अनुमति पत्र गत भदौमा विद्युत विकास विभागले समयमै रद्द गरिदियो। हेजिङको अस्पष्टताकै कारण आयोजना सम्पन्न हुने बेलामा रद्द पो भयो। बुटोल पावर कम्पनी बीपीसीले 135 मेगावाटको मनाङ मर्स्याङदी जलविद्युत आयोजनाको इक्विटी सो पुँजीमा चिनिया लगानीकर्ताको 80% लगानी छ भने ऋण पनि चीनबाटै ल्याउन लागि छ। ऋण दिनका लागि चिनिया कम्पनी पनि तयार छ। 320 मिलियन डलर अर्थात् 32 अर्बको लागतमा निर्माण हुने आयोजनामा 25.5 अर्ब विदेशी लगानी हुँदैछ। विदेशी लगानीकर्ताहरूले लगानीको प्रतिफल फिर्ता डलरमै फिर्ता गर्नुपर्ने भएकोले डलर पीपीए को माग गरिरहेका छन्। विद्युत प्राधिकरणले पीपीए को मस्यौदामा हस्ताक्षर पनि गरेको छ। आयोजनाले हेजिङका लागि निवेदन दिएका छन्। हेजिङको नियमावली आए पनि यसको कार्यविधि अझै नबनेकोले अघि बढ्न सकेको छैन। लाङटाङ भोटेकोशी हाइड्रोपावर कम्पनीले निर्माण गर्न लागेको 120 मेगावाटको रसुवा भोटेकोशी जलविद्युत आयोजनाले एक वर्ष अघि नै भविष्यमा हेजिङ कोषको लागि भएको व्यवस्था अनुसार जोखिम बेहोर्ने गरी विद्युत प्राधिकरणसँग डलरमा पीपीए गरिसकेको छ। छिट्टै चीनबाट ऋण लगानी ल्याएर वित्तीय व्यवस्थापन गर्न लागि आयोजनाको हेजिङ कसरी हुन्छ भन्ने अझै अन्यल छ। सन् 2012 अर्थात् 9 वर्ष अघि 216 मेगावाटको माथिल्लो त्रिशुली 1 आयोजनामा लगानी गर्ने सम्झौतासँगै नेपाल आएका कोरियनहरू यति उत्साहित थिए कि उनीहरूले सन् 2019 को अप्रिलमै आयोजना सम्पन्न गर्ने सार्वजनिक गरेका थिए। लक्ष्य अनुसार त 2014 को मार्चमा विद्युत खरिद सम्झौता पीपीए सेप्टेम्बरमा वित्तीय व्यवस्थापन र अक्टोबरमा निर्माण सुरु भई 10 महिना अघि नै आयोजना निर्माण सम्पन्न भइसक्नुपर्ने थियो। तर डलर पीपीए बारे विद्युत प्राधिकरणले समयमै निर्णय गर्न नसक्दा गत कार्तिकमा बल्ल वित्तीय व्यवस्थापन भयो। आयोजनाका लागि अन्तर्राष्ट्रिय वित्त निगम आईएमएफ को नेतृत्वमा 9 विदेशी बैंक तथा वित्तीय संस्थाले 453 मिलियन डलर लगानीका लागि ऋण सम्झौता गरिसकेका छन्। यस्तो तितो अनुभव र नेपालको आर्थिक समृद्धिका लागि वैदेशिक लगानीको महत्त्वका बुझ्दै गत वर्ष सरकारले हेजिङ नियमावली 2075 ल्याएर डलरको जोखिम बेहोर्नका लागि नीतिगत व्यवस्था गर्यो। नियमावलीले 100 मेगावाट माथिका क्षमता भएको जलविद्युत आयोजना, 30 किलोमिटर भन्दा ठूला 220 केबीए माथिका प्रसारण लाइन, 10 किलोमिटर भन्दा ठूला रेल, मेट्रो रेल र मोनोरेल तथा 50 किलोमिटर भन्दा लामो फास्ट ट्र्याकमा हेजिङको व्यवस्था गरेको छ। तर यसमा धेरै अस्पष्टता छन्। यही डलर नीतिबारेको अस्पष्टताको कारण विदेशी लगानीकर्ताहरू अझै लगानीका लागि हच्किएका छन्।